गरिबको घरमा पनि यो दीप यसरी बोलोस्, धनीको घरमा बोल्दा पनि यो दीप यसरी बोलोस्, हुरी बतासको बिचमा पनि यो दीप यसरी बोलोस्, शान्त स्वभावमा पनि यो दीप यसरी बोलोस्, यो यसरी बोलोस्, आफू बोलेर जलेर खरानी होस् अनि अरूलाई उज्यालो बाँडिरहोस्। यो कार्यक्रम सफलताको निम्ति तपाईँ हामी जलेर आजको दिन माया मारेर पनि आजको कार्यक्रमको सफलताको कामना हामी गर्छौँ। सरस्वती मातालाई वरदान माग्छौँ। बिदाई पात्र कुमार छेत्री दाजु, जसलाई एकदमै चित्तले बुझेर भन्छु कुमार दाजु, वास्तवमा उहाँलाई थुप्रै पदहरू
होला संसारको रीत हो।
कहिले कहिले रुन पनि बिर्सनुपर्छ। आउनुहोस्, यस्ता कुराहरू गर्दै जाउँ। र यहाँ भर्खरै जसले गीत प्रस्तुत गरिदिनु भयो, लोक प्रचार प्रकल्पसित आबद्ध कलाकार हुन् र एक्चुली उहाँ काउन्टर मेलो
यसमा उपस्थित सम्पूर्ण हाम्रा पश्चिम बङ्गाल लोक प्रसार प्रकल्पका कलाकार वर्ग एवं यही कलाकार लोक कलाकारहरूलाई जहिले पनि डोहोऱ्याएर जहिले पनि प्रेरणा, उत्साह अनि धेरै माया गर्नुहुने हाम्रा अति प्यारो अनि अति आदरणीय हाम्रा सर कुमार छेत्री सरलाई पनि आजको यस कार्यक्रममा हामी सहृदय स्वागत जनाउँदछौँ। र सँगसँगै कुनै पनि एक पुरुषको सफलता पछाडि कुनै एक नारीको हात हुन्छ भन्ने कुरालाई चरितार्थ गरेका छन् भने हाम्रा कुमार सरकै श्रीमती, नाम त मलाई थाहा भएन र पनि उहाँलाई पनि हामी सन्जु छेत्री, उहाँलाई हामी सम्पूर्ण लोक कलाकारको पक्षबाट हामी स्वागत जनाउँदछौँ। र यसरी नै आजको यस कलाकार हाम्रो यस कार्यक्रममा सम्पूर्ण विविध क्षेत्रहरूबाट, विभिन्न ब्लकहरूबाट, जस्तै हाम्रो रङ्गली रङ्गलेट भयो, बिजनबारी ब्लक भयो, सोनादा भयो, सुकिया भयो, अनि सँगसँगै हाम्रो यस दार्जिलिङ सहरका जति म्युनिसिपालिटीका हाम्रा लोक कलाकार हुनुहुन्छ उहाँलाई पनि हामी आयोजक समिति त हामी भन्दैनौँ र हामी सबैले हामीलाई नै हामी आज यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ।
छेत्रीलाई पदार्पण गर्दै हुनुहुन्छ। अब प्राय प्राय हाम्रोमा टोली विदायका सरी सम्मानका टोली सिद्धिएकोले गर्दा हामी सम्पूर्णलाई खदार्पण गरिदिनु हुन बिन्ती गर्छौँ। छेत्रीलाई पदार्पण गर्दै हुनुहुन्छ। अब प्राय प्राय हाम्रोमा टोली विदायका सरी सम्मानका टोली सिद्धिएकोले गर्दा हामी सम्पूर्णलाई खदार्पण गरिदिनु हुन बिन्ती गर्छौँ।
को सङ्केत दिएका छन्, तर यो सङ्केत अझ सामाजिक सेवा जागर चलाउने सङ्केत छन्नुहोला। प्रत्येक लोक कलाकारले हजुरको मृदु भाषा अनि मैत्री भावनासित जडित साना ठुला, नयाँ पुराना कसैलाई भेदभाव नराख्ने प्रवृत्तिको मुक्त कण्ठले प्रशंसा गरिरहनेछौँ। हजुरको सुस्वास्थ्य अपितु दीर्घायुको कामना गर्दछौँ। भवदीय सम्पूर्ण दार्जिलिङ लोक कलाकार वर्गका पक्षमा दिनाङ्क 17 अप्रेल 2022, स्थान गोदोनिशा, दार्जिलिङ। धन्यवाद।
हुन्छ, हामी खदा हातमा राखेर एउटा केक काट्ने कार्यक्रम डल्लै छ। विदाई गीत, शुभकामना गीत प्रस्तुत गर्न थुप्रै छ, तथापि खदा लाउन आतुर मनहरू अङ्गालोमा पाउँ, कोही ठेस नलागोस्, कोही बाधा।
सुदीपज्यूलाई धन्यवाद। मनोज एकल काटे टाइट सुदीपजीकै बाहुलीबाट यो सम्वर्धना पत्र प्रदान गर्दै हुनुहुन्छ।
पापे हाँसो भन्छ गुराँसको मेरो।
हामी न्यानो माया कामना सहित कुमार छेत्रीको जीवन जुन जीवनमा सधैँ हाँसी खुसी रहोस्।
तथा तिनैवटा ब्लक, पुलबजार बिजनबारी ब्लक, जोरबङ्लो सुकिया पोखरी ब्लक र रङ्गली रङ्गलियट तकदा ब्लक, तिनैवटा ब्लक र नगरपालिका क्षेत्रभरि छरिएर बसोबासो गरेका मेरा प्यारा, अति नै प्यारा कलाकार वर्ग, यहाँहरूलाई सम्बोधनमा राख्नभन्दा अघि एउटा सानो सूचना दिन मन लाग्यो। सो के भने यो जुन चाहिँ कार्यक्रम आज बिदाई समारोह कार्यक्रम आयोजन गर्ने जबदेखि मैले थाहा पाएँ र त्यो कुरो मैले आफ्नो घरमा राखेँ र मलाई बिदाई गर्ने अरे भन्ने कुरो मैले घरमा राख्दाखेरि त कलाकारहरू त बिचरा केही रकमहरू उठाएर केही न केही मलाई सम्मान गर्ने, बिदाई भन्दाखेरि त अब बिदाईसँग त अब के के हुन्छै हुन्छ, त्यो जानेकै कुरो हो। र मैले चिताएको भन्दा बढी भयो, धेरै सम्मान गर्नुभयो यहाँहरूले, राम्रो बिदाई गर्नुहुँदैछ। त यसमा मेरो पनि केही न केही योगदान हुनुपर्ने मेरो मनमा खट्किरहेको थियो। त्यति बेला मेरो धर्मपत्नी, मेरो परिवारले मलाई एउटा राम्रो सुझाव के दिए भने हाम्रो पक्षबाट पनि त सायद केही गर्नु पर्थ्यो होला भन्ने। मलाई यसरी बिदाई समारोह गर्ने अरे भन्ने कुरो चर्चा परिचर्चा सरसल्लाह हुँदै थियो रहेछ। र कलाकारहरूले सायद एउटा मेरो कल्पना, त भन्न त भन्, ए त भन्न, ए तैँले गर्न फोन भना भन्नुभयो होला। र मलाई हिम्मत गरेर भन्ने पहिलो हाम्रो शिवानीले फोन गरेर मलाई, सर तपाईँलाई एउटा सानो कुरा छ, आइतबार 17 तारिक, आउँदो आइतबार चाहिँ होइन, त्यसको पनि अर्को आइतबार 17 तारिकको दिन तपाईँको फुर्सद छ कि छैन भनेर सोद्धा मैले एकै दिन मात्रै हो, उता त म जहिले जाँदा पनि हुन्छ, त्यो 13 दिनभित्रमा जहिले जाँदा पनि हुन्छ, एकैचोटि 13 दिनको दिन जाँदा पनि हुन्छ। र यस्तो पनि पर्छ कहिलेकाहीँ। र यो जुन चाहिँ बिदाई समारोह कार्यक्रम गर्नुभयो यसमा तपाईँहरू सबैको सहभागिता छ भन्ने कुरो मलाई थाहा छ, बराबर सहभागिता छ। कसैले के गर्यो होलान्, कसैले के गर्यो होलान्, हाम्रो यहाँ आदरणीय भाइ, मेरो प्रिय भाइ गोपाल लाबर, उहाँ गोपाल लाबर भाइ, हाम्रो मनोज एकलकाटे जसले यहाँ आजको कार्यक्रमको उद्घोषकको अभिभार लिनुभएको थियो। त्यस्तै हाम्रो निमेश भाइ, निमेश राई, उहाँको टाइटल आसे, मनोज थापा उहाँको टाइटल एकल काटे। हुन त उहाँ एकल काटे त हुनुहुन्न, खै कुनै किन एकल काटे टाइटल राख्नुभयो। एकल काटे भनेको त एक्लै हिँड्ने, कसैसँग सम्बन्धै नराख्ने हुन्छ नि, तर उहाँ त सबैसँग घुलमेल हुनुहुन्छ, त्यो टाइटल बदली गर्नुपर्छ कि क्या हो। र यहाँहरूको परिचय चाहिँ तपाईँलाई कलाकारको रूपमा मात्रै चिन्नुहुन्छ, उहाँहरू पत्रकार पनि हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। त्यसले गर्दा हामीले बोल्दा होसियार नै बोल्नुपर्छ। मिडियाले त फेरि टुङ्गो पुऱ्याउँछ है, सत्ता पनि पल्टाउँछ, एउटा दिल्लगी मात्रै हो। र अरू पनि मिडियाकर्मीका भाइहरू छन् हामी लोक प्रसार प्रकल्पभित्र, उहाँहरू यहाँ देखिनँ मैले, अरू पनि होला कतिलाई मैले चिन्दिनँ होला। र यहाँहरूको पनि उत्तिकै सहभागिता छ। हाम्रा यी नानीहरू, शिवानीहरू भयो, यो सपना, जेसन, दिप्तीहरू, या बिजनबारीको थुप्रै अझ कतिजना त आएन मैले देख्दैछु। मनिषाहरू पनि आशा राखेको थिएँ मैले होइन। उहिले यो डिपार्टमेन्टको नामै पब्लिसिटी डिपार्टमेन्ट थियो। उहिले जति बेला 1950 सालमा भारतको संविधान तयार भएर जब राष्ट्रलाई संविधान सुम्पिएको थियो, त्यति बेला सरकारी विभागहरू गठन हुन थाल्यो। यसरी गठन हुने कार्यक्रम चल्दा चल्दा एउटा।